सीता माइतबाट आउन ढिलो गरिन् भनेर सीताकी सासूले भने होइन त्यो सीता त माइतबाट हिँडेकै छैन कि क्या हो, यतिखेरसम्म पनि आइने भन्छन्। अनि सीताको ससुराले चाहिँ आउँदै होली नि त, बिस्तारै आइहाल्छ नि, तपाईँलाई कति किचकिच गरिरहेको भन्दाखेरि सीताकी सासूले त अब त्यो भइने भने मेरो हातै भाँचिए जस्तो हुन्छ त, अनि म के गरौँ भन्दा त सीताको ससुराले ए भनेपछि त तँलाई बुहारीको मायाले होइन होइन, यहाँ आफूले काम गर्न परेको भएर मात्रै छटपटी लागेको भन्छन्। अनि त्यसपछि त सीताकी सासू रिसाएर अँ तपाईँलाई मात्रै लाग्छ नि माया, मलाई त कसैको माया लाग्दैन, मैले त अलिकति केही भन्यो भने कचकच गरेकै हुन्छ भनेर भन्छन्। अनि त्यसपछि त सीताको ससुराले भने बरु तेरो छोरो चाहिँ कहाँ गएको हो, कुनी हिजो बेलुकादेखि घरै आएको छैन भन्छन्। तर सीताकी सासूले भने जहाँसुकै जाओस् मलाई थाहा छैन, गयो होला नि त्यसैको केटीको घरतिर तिज मान्नको लागि, अब त म त वाक्कै परिसकेँ भन्छन्। त्यसपछि त सीताको ससुराले चाहिँ अब के गर्छेस् त, पहिला छोरो छोरो भनेर पुलपुलाउनसम्म पुलपुलाइस, अब अहिले माया गर्दिन भनेर हुन्छ त भनेर यसरी बुढाबुढी कुरा गर्दै थिए। यत्तिकैमा उताबाट सीता आउँछिन्। अनि सीता आएको देखेर ऊ बुहारी कतिखेर आउँछे कतिखेर आउँछे भनेर कचकचाएकी होइनस्, आइ त हाले नि बुहारी भन्छन्। अनि सीताले पनि पिँढीमा झोलासोला राखेर सासूलाई ढोग्न लाग्छिन्। सीताकी सासू भने खुसी भएर यो आएपछि त घरै उज्यालो हुन्छ के भन्छिन् र सीतालाई भाग्यमानी भएस् भन्छिन्। त्यसपछि सीताले ससुरालाई पनि ढोग्छिन्। अनि सीताकी सासू चाहिँ खुब मुसुक्क हाँस्दै कस्तो भयो त तिज, रमाइलो भयो भनेर सोधेकी थिइन्। अनि सीता त एकदमै अँधेरो अनुहार लाउँदै उहाँ रक्सी खाएर मेरो माइत पुग्नु भएको थियो, आमाको अगाडि अनि सारा गाउँलेहरूको अगाडि तमासा देखाउनु भयो भन्छन्। अनि त्यसपछि त सीताको ससुराले थुइक्क बज्या उहाँ बुहारीको माइत पो पुगेर तमासा देखाउन भ्याएछ भन्छन्। सीताकी सासू भने बिचरा सम्धिनीले के सोच्नु भयो होला, यसले त कहीँ गए पनि हामीलाई त सुख दिने भएन नि, यसले त अति नै गर्यो भन्छन्। यता फेरि जगत मकै बारी बारी आउँदै थिए, पछि पछि दारी र विक्रम ए जगत ए जगत कति सुइकेर हिँडेको भन्दै आइपुग्छन्। अनि जगत रोकिन्छन्। अनि त्यसपछि दारीले चाहिँ उहाँ गरिमा बहिनीले तँलाई भेटेपछि फोन गर्न भन्नुभएको थियो भन्दै विक्रमलाई फोन गर्न लगाउँछन्। अनि विक्रमले नि गरिमालाई फोन गरिसकेपछि ल जगतसँग कुरा गर्नु भन्दै फोन दिन्छन्। अनि गरिमाले त के भयो त जगत, तिम्रो बाआमाले अंश दिने भए भनेर सोध्छिन्। अनि जगतले चाहिँ त्यो बारेमा कुरा हुनै पाएको छैन, अब म जाने बित्तिकै त्यही विषयमा कुरा गर्छु भन्छन्। अनि त्यसपछि त गरिमाले ल जति सक्दो छिटो तिमीले जग्गाको फैसला गर्नु पर्यो, आफ्नो अंश लिनु पर्यो। अनि त्यसपछि एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। ल अब भने कहानीमा अगाडि बढाउँ। मैले यहाँ बाबालाई भनिराखेको छु किन्ने मान्छेहरू पनि छन् अरे, बाबाले मान्छे पठाइदिनुहुन्छ, बरु तिनीहरू किचकिच गर्छन् भने त्यो घर तिनीहरूलाई नै छोडिदिए हुन्छ, त्यो घर बेच्न पनि झ्याउ हुन्छ, तिमीले चाहिँ तलको खेत अनि बारी लिनु है, किन्ने मान्छे एकदमै रेडी छन्, बाबाआमासँग कुरा हुने बित्तिकै भन म नाप्ने मान्छे पठाइदिन्छु भन्छन्। अनि जगतले चाहिँ म अब जाने बित्तिकै त्यही विषयमा कुरा गर्ने हो, बरु नाप्ने मान्छे पठाइदिए पनि हुन्छ भन्छन्। यसरी जगतले अब नाप्ने मान्छे पठाइदिए हुन्छ भनेर जग्गा बेच्ने कुरा गरिसकेपछि त दारी र विक्रम पनि त्यसै मक्ख पर्छन्। अनि त्यसपछि त गरिमा मुसुक्क मुस्कुराउँदै तिम्रो भागको अंश बेचेर हामीले काठमाडौँमा घर किन्ने हो, अनि तिमी र म त्यही घरमा आनन्दले बस्ने हो। त्यसपछि त तिमीले त्यस्तो त्यो गाउँको लोकल रक्सी होइन, सहरको महँगो महँगो ब्रान्डेड रक्सी खान पाउँछौ भन्छन्। जगत चाहिँ रक्सी खान पाउँछु भन्ने बित्तिकै मक्ख परिहाल्छन्। यता सृष्टि घाँसको भारी लिएर आउँछिन्। अनि घाँस सास राखेर भित्र जान लागेकी थिइन्। ठ्याक्कै सीता पनि कपडा सपडा फेरेर बाहिर आउँछिन्। ठ्याक्कै पिँढीमा नन्द भाउजूको भेट हुन्छ। अनि सृष्टि खुसी हुँदै भाउजू भन्दै जान्छन्। अनि त्यसपछि त सृष्टिले कतिखेर आउनुभयो भनेर सोधेकी थिइन्। सीताले भर्खरै आएको हो भन्छन् र कस्तो भयो नानी तपाईँको तिज भनेर सोध्छिन्। अनि सृष्टिले ठिकै भयो भनिसकेपछि अनि कसले दिएको चुरा लगाउनु भयो त भनेर सोधेकी थिइन्। सृष्टिले त नाइ भन्दिन भो, जसले दिएको चुरा लगाएँ त्यहीसँग बिहे भएन भने फेरि झ्याउ हुन्छ, पछि भन्छु भन्छन्। अनि सीताले चाहिँ दुईजना मध्ये एउटाले दिएको चुरा लगाइसक्नु भयो, अझै पनि तपाईँको मन दोधारमा छ है भन्छन्। त्यसपछि त सृष्टिले के थाहा त नि भाउजू, मनै त हो, कतिखेर परिवर्तन हुन्छ भन्ने कुरा के थाहा छ र, आज देखेका कुराहरू भोलि पुरा नहुन पनि त सक्छन् नि, फेरि आफूले चाहे जस्तो कहाँ हुन्छ र जिन्दगीमा भन्छन्। अनि त्यसपछि त सीताले ल ल जसले दिएको लगाए पनि तपाईँले जसलाई साँचो मनले चाहनु भएको छ नि त्यहीसँग तपाईँको जोडी सफल होस् भन्छन् र ल तपाईँलाई पनि भोक लाग्यो होला, हिँड्नु म खाजा बनाइदिन्छु भनेर सृष्टिलाई लिएर भित्र जान लागेकी थिइन्। यत्तिकैमा उताबाट जगत त रन्किएर आउँछन् र ए सृष्टि भन्छन्। अनि बामा खै भनेर सोध्छन्। सीताले भित्र हुनुहुन्छ भनिसकेपछि बोलाएर लिएर आइज भनेर थर्काउँछन्। भन्ने बित्तिकै गइने भनेर फेरि खुरुक्क बाआमालाई बोलाउन जा भनेको सुन्दिनेस् भनेर फेरि कराउँछन्। अनि सीता भित्र गएर बाआमालाई बोलाउन थाल्छिन्। यता फेरि जगत बाहिर बेन्चीमा बसिरहेका थिए। अनि सृष्टिले के कुरा गर्नु छ नि तपाईँलाई बाआमासँग भन्दाखेरि, जे कुरा गरे पनि तँलाई के भयो त, तेरो चासोको विषय होइन भन्छन्। यतिकैमा बाआमा आउँछन् अनि बा त रिसाउँदै मुन्ठे छस् त, बुहारीको माइतमा गएर खुब तमासा देखाइस् होइन भनेर कराउँछन्। अनि जगत चाहिँ रिसाले जुरुक्क उठ्दै मैले भनेको मान्नु भएन भने यो घरमा पनि त्यस्तै तमासा देखाउँछु भन्छन्। आमा चाहिँ रिसाएर के चाहिँ मान्नु पर्यो त हामीले तैँले भनेको अब पनि भन्छन्। त्यसपछि चाहिँ जगतले ल भन्नु त मेरो भागमा के के अंश पर्छ भन्छन्। अनि बाले चाहिँ म जिउँदो भइन्जेलसम्म तेरो भागमा केही अंश पर्दैन भन्छन्। त्यसपछि त जगतले ए त्यसो भए मैले मार्नु पर्यो तपाईँहरूलाई भन्छन्। त्यसपछि त आमा रिसाएर थुइक्क तँलाई नालायक, बाउसँग बोल्ने तेरो तरिका यही हो भनेर कराउँछिन्। अझ जगत त आमाले त्यसरी कराइसकेपछि शान्त होलान् भन्नुभन्दा त उल्टै झन् आमालाई पनि थर्काउन थाल्छन्। अनि भन्नु नि त तपाईँको बुढोलाई खुर्को मेरो भागको अंश दिन भनेर भन्छन्। खुर्को मेरो सम्पत्ति दिनु भन्दाखेरि त सीताले तपाईँले कमाएको सम्पत्ति हो र मेरो भन्नुहुन्छ, दुःख गरेर बा आमाले जोडेको सम्पत्ति हो, यत्रो बुढो हुन थालिसक्नु भयो अझै पनि बा आमाले नै पाल्नु परेको छ भनेकी थिइन्। जगत त रिसाएर तँ बढी नबोल भनेर सीतालाई थर्काउँछन्। अनि सीताले पनि किन नबोल्ने, म यो घरको बुहारी हो, यो घरको जाय जेठा सम्पत्तिमा जति तपाईँको अधिकार छ नि त्यति मेरो पनि अधिकार छ भनिदिन्छन्। मसँग डिभोर्स गर्नको लागि अनेक चाल चल्नु भयो अनि त्यो सफल हुन सकेन, अहिले भने अंशको लागि आफैले जन्म दिने बाआमासँग यसरी झगडा गर्नुभएको छ भनेर सीताले भन्दा त मलाई अरू कुरा केही पनि थाहा छैन, यो तिमीहरूको घर तिमीहरू नै राख, मलाई तलको खेतबारी दिए हुन्छ, अनि मैले मेरो अंश पाइसकेपछि म तिमीहरूको लागि अनि तिमीहरू मेरो लागि सधैँका लागि मर्नेछौ, म गरिमासँग बिहे गरेर काठमाडौँ गएर आनन्दले बस्छु भन्छन्। जगत त्यति भनेर गएपछि त बिचरा त्यहाँ पिँढीमा सबैजना अँधेरो अनुहार लाएर बस्छन्। साँझ परिसकेको थियो। यता सीताका सासू ससुरा एकदमै चिन्ता गरेर कोठामा बसिरहेका थिए। यतिकैमा सीता खाना खाना भनेर बोलाउन आउँछिन्। अनि त्यसपछि त सीताको ससुराले खान मन छैन तिमीहरू खा भनेका थिए। सीताकी सासूले भने त्यसो भनेर हुन्छ र, एक गाँस तातो भात त खानु पर्यो नि, अहिले फेरि यति धेरै औषधि खानु छ भनेर सम्झाउँछिन्। बिचरा सीताको ससुरा त अब छोरासँग रात दिन झगडा गर्दा गर्दा थाकिसकेका थिए। जेसुकै हुन्छ अब त्यसको भागमा पर्ने अंश मैले दिन्छु, म यसरी रात दिनको किचलो अनि टेन्सन लिएर बाँच्न सक्दिनँ भनेका थिए। सीताले भने उहाँलाई उहाँको अंश दिँदैमा समस्याको समाधान हुन्छ भन्ने सोच्नु भएको छ कि क्या हो? गरिमा त्यस्तो धनी बाउकी छोरी हो, तर उसले हाम्रो त्यति जाबो सम्पत्तिमा किन आँखा गाडेकी छे? उसले हामीलाई सक्न आएकी हो, सकेरै जानको लागि यति विधि चाल चलेकी हो। उसलाई सम्पत्तिको लोभ होइन, उसको आँखामा बदलाको भावना छ, बदला लिनको लागि यो सबै गरेकी हो। तपाईँहरूकै अगाडि त त्यति विधि गर्न सक्नेले भोलि पर्सि झन् उहाँले अंश बेचेर गरिमासँगै बस्नु भनेर गएपछि चाहिँ कति गर्ले त तपाईँहरू आफै सोच्नुहोस् त। उसलाई सम्पत्तिको लोभले होइन, बदला लिनको लागि उसले त उहाँलाई मार्छे भन्छन्। अनि सीताकी सासूले पनि सीताले एकदमै ठिक भनेकी छे, त्यो हामीलाई सक्न आएकी हो, सकेरै मार्छे, झन् जगतलाई त चुसी चुसी मार्छे भन्छन्। अनि त्यसो भनेको सुनिसकेपछि त सीताको ससुराले अनि म के गरौँ त, अंश दिए गरिमाले सक्छे, अंश नदिए जगतेले सक्छ, म के गरौँ भनेका थिए। अनि सीताले त के गर्नु त, अब टुक्रिएर सबै थोक सत्यानाश हुन भन्दा त उहाँले दिएको किचकिच अनि गाली कुटाइहरू सहनु नै बेस, यही सहने बानी पनि परेको छ भन्छन् र जतिसुकै जे जे भए पनि जिन्दगीदेखि हार कहिल्यै पनि मान्न हुन्न, जस्तो सुकै परिस्थिति आए पनि डटेर सामना गर्नुपर्छ अनि जिन्दगीसँग जुधेर बाँच्नुपर्छ। फेरि हामीले साना साना कुरामा पनि जिन्दगीदेखि हार मान्नु त भएन नि, बल्ल बल्ल पाएको जिन्दगी हो, के थाहा अर्को जिन्दगी छ कि छैन, अर्को जुनी पाइन्छ कि पाइन्न, त्यही भएर अहिलेको जिन्दगी मजाले बाँच्नुपर्छ भन्छन्। अब हिँड्नु त खाना खानको लागि तातो भात खायो भने मिठो निन्द्रा आउँछ अनि मिठो निन्द्रा आइसकेपछि शरीरलाई अनि मनलाई पनि शान्त हुन्छ। शरीर र मन शान्त भएपछि हाम्रो स्वास्थ्य पनि एकदमै चङ्गा हुन्छ। जब आफ्नो स्वास्थ्य चङ्गा हुन्छ नि त्यसपछि सबै कुरा ठिक हुन्छ। सबैभन्दा पहिला आफूले आफूलाई माया गर्नुपर्छ, आफू ठिक भएपछि मात्रै बल्ल अरूको कुरा सोच्ने हो के भन्दै सासू ससुरालाई निकै राम्ररी सम्झाउँछिन्। अनि त्यसपछि त दुवैजना खाना खान जान्छन्। यता जगतहरूको त्यो तलको खेत त धमाधम नाप्न पो लागिरहेका रहेछन्। गरिमाले मान्छे पठाइसकेकी रहेछन् अनि दारी र विक्रम सहित जग्गाको नाप लेख्दै थिए। त्यहाँ किन्न आएको मान्छेले पनि जग्गाको नक्सा हेर्दै थिए अनि जगत पनि त्यहीँ थिए। यो सबै कुरा जगतको बारे देखेर रिसाउँदै मेरो जग्गा मलाई नसोधिकन कसले यहाँ नाप्न लाग्यो भन्दै आएका थिए। जगतले त ए बाउ तिमी खुरुक्क यहाँबाट जाऊ त, जसरी भए पनि यो बारी आज बेच्ने हो भन्छन्। त्यसपछि त जगतको बारी रिसाएर मैले जोडेको सम्पत्ति मलाई नै नसोधिकन बेच्न पाउँछस्, यो मेरो बारी हो, मैले कदापि बेच्दिनँ भन्छन्। बाले त्यति भनेपछि त जगत रिसाउँदै कसरी नाप्न दिँदा रहेनछौ हेर्छु म पनि भनेर दारी खुर्को नाप भनेर कराउँछन्। अनि त्यसपछि त जगतका बा रिसाउँदै ए मेरो सम्पत्ति तैँले आँखा गाड्ने भनेर पिट्न आएका थिए। त्यसपछि त जगत रिसाएर खुर्को उता जाऊ है बाउ भन्दै बाउलाई त धकलेर पठाइदिन्छन्। अनि जगतको बा त एकदमै रिसाउँछन् र ए तैँले बाउलाई हात हाल्ने, बाउलाई हात हाल्ने भनेर दुईटा बाउ छोरा त लडाभाती पो गर्न थाल्छन्।
अनि त्यसपछि त्यही जग्गा हेर्न आएको मान्छेले जसो तसो गरेर छुट्याउँछन्। अनि त्यो जग्गा हेर्न आएको मान्छेले पनि बाउलाई हात हाल्ने हो भनेर कराउँछन्। अनि बाउको नाममा भएको जग्गा बाउको मन्जुरी बिना नै बेच्न खोज्ने, कस्तो जग्गा भिडाउन खोज्नु भएको तपाईँले मलाई भनेर दारीलाई पनि कराउँछन्। अनि त्यसपछि जगतको बालाई मलाई माफ गरिदिनुहोस् है, मलाई थाहा थिएन यो जग्गा तपाईँको मन्जुरी बिना नै बेच्न खोजिएको हो भन्ने मलाई थाहा थिएन, यदि थाहा हुन्थ्यो भने म यो जग्गा हेर्न आउँथिनँ भनेर माफ माग्छन्। अनि त्यसपछि किन्नु छैन हामीलाई त्यस्तो जग्गा, सम्पत्तिको नाममा आफ्नो जन्म दिने बाउलाई हात हाल्ने मान्छे त अपराधी हो, यस्तो अपराधीको त अनुहार पनि हेर्न हुँदैन भन्दै उनीसँगै आएका ती भाइलाई हिँड भाइ भनेर भन्छन्। अनि त्यो नाप्ने फित्ता पनि तानेर लिएर जान्छन्। यसरी अब बाउ छोराको झगडा पर्न थाल्यो भनेपछि त दारी र विक्रम पनि त्यहाँबाट लुसुक्क लाएर जान्छन्। जगत पनि त्यहाँबाट जान्छन्। अनि सीताको ससुरा चाहिँ निराश हुँदै घर आउँछन्। घर आएर पिँढीमा ऐया ऐया भन्दै बसेका थिए। जगतले त्यसरी धक्कामुक्की गर्दाखेरि बिचरा सीताको ससुराको भने कम्मर दुखेको हुन्छ, कपडा पनि धुलै धुलो भएको थियो। अनि सृष्टिले ठ्याक्कै देख्छिन्, के भयो बा तपाईँलाई, तपाईँ त पुरै धुलै धुलो हुनुभएको छ, अनि फेरि कसरी तपाईँलाई चोट लाग्यो, दुख्यो कि क्या हो भनेर सोधेकी थिइन्। अनि सीताको ससुरा त एकदमै निराश हुँदै जसको छोरा नालायक छ, जसले रक्सी खान्छ, बाआमाको अलिकति पनि इज्जत गर्न जान्दैन, त्यसको अवस्था के नै हुन्छ र, म त भर्खरै तेरो दाइसँग कुस्ती खेलेर आएको भन्छन्। अनि सृष्टिले एकदमै डराउँदै त्यही त भनेको नि तपाईँको हालत यसरी कसरी भयो भनेर भन्दै आमा भाउजू बाहिर आउनुहोस् त, बाह्र दाइ त कुस्ती खेलेछन् भनेर चिच्याउँछिन्। अनि सीता र सीताको सासू पनि हतार हतार के भयो के भयो भन्दै आउँछिन्। अनि के भयो तपाईँलाई चोट लाग्यो कि क्या हो भनेर सोध्छन्। सीताकी सासूले चाहिँ के भयो भन्दाखेरि सृष्टिले हेर्नुहोस् त दाइ र बा कुस्ती खेलेका अरे भन्छिन्। अनि त्यसपछि त सीताकी सासू त रिसाउँदै त्यसको हात त सानो सानो किरा परेर झरे नि हुन्थ्यो नि भनेकी थिइन्। अनि जगतका बारे चाहिँ भयो छोड्दे, धेरै नसराप त्यसलाई, तैँले जति सरापे पनि त्यसलाई लाग्ने होइन के अरे, मेरो त रगतमै खराबी छ कि क्या हो रमा भन्छन्। अनि त्यसपछि त सीताले तपाईँको रगतमा खराबी होइन बा, जो मान्छे तपाईँको छोरा भएर जन्मियो नि त्यसैमा खराबी हो, यदि तपाईँको रगतमै खराबी हुन्थ्यो भने नानी जस्तो छोरी कसरी जन्मिनु भयो त, रगत खराबी हो भनेर नानीको भावनामा ठेस नपुर्याउनुहोस् भन्छिन्। अनि त्यसपछि त बाले मलाई माफ गरिदिए है छोरी, मैले तेरो भावनामा ठेस पुर्याउन खोजेको होइन भनेका थिए। सृष्टिले भने मलाई थाहा छ बा तपाईँले मलाई कतिको माया गर्नुहुन्छ भनेर, बरु म त यो संसारकै सबैभन्दा भाग्यमानी हो, तपाईँ जस्तो बा पाएको छु। सीताकी सासूले चाहिँ खासमा तपाईँ कुस्ती चाहिँ त्योसँग किन खेलेको भन्दाखेरि सीताको ससुराले चाहिँ तलको बारी मान्छे बोलाएर नपाएको रहेछ, मैले देखेँ अनि यो जग्गा मैले दिँदिनँ भनेको त मसँग कुस्ती खेल्न थाल्यो भन्छन्। अनि त्यसपछि त सीताकी सासू आजित भएर अरे भगवान् यसले त हामीलाई सकेरै मान्ने भयो नि, जेसुकै हुन्छ जे परे पर्छ त्यसको भागमा के के पर्छ सबै थोक दिनुहोस् त, यो अब दिनदिनैको किचल हो, सहेर बस्न सकिन्न भन्छ। अनि त्यसपछि त जगतका बाले चाहिँ अह त्यस्तो भने जस्तो सजिलो छँदै छैन रमा, उसको भागमा परेको अंश हामीले दियौँ भने पनि त्यो सबै सकेर फेरि हाम्रै घरमा आएर किचलो गर्छ, त्यसले हामीलाई यत्तिकै छोड्दैन, त्यो त हाम्रो लागि गलाको पासो जस्तो भइसक्यो, जति फुकाउन खोज्छौँ नि त्यति कसिन्छ भन्छन्। साँच्चै नै जगतले घर परिवारलाई हैरानै पारिसके। सीतालाई त रात दिनै दुःख दिएका थिए, अब त हुँदा हुँदा आफ्नै बा आमालाई पनि यस्तो व्यवहार गर्न थालेका छन्, बामाथि हात पनि उठाउन थालेका छन्। यो सबै गरिमाकै कारणले भएको हो। तर जगतलाई जसरी भए पनि अब सुधार्नु पर्यो, जगतलाई सुधार्नको लागि सीताले नै केही कदम उठाउनु पर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोस् है।